छ त नि।
हजुरको परिचय दिनु न।
मेरो नाम झकक्ड थापा, संसारमै नाम नभएको।
के गर्नुहुन्छ नेपाल? के गर्नुहुन्छ?
हजुर, अटो चलाइरहेको।
के गर्नुहुन्छ? ए, कहाँ जाने अटो हो यो?
यो चाहिँ नेपालगञ्ज गौघाटबाट।
हाम्रो घरतिरलाई के भन्छ?
तपाईँहरूको
घरतिरकालाई घरलाई के भन्छ? गौघाट बस पार्कबाट कता?
ल हेर्नुहोस् यो झकक्ड
त्यो पछाडि पढ्दा पढ्दा अर्काको खुट्टामा हिँड्नु अलिक गाह्रै हुँदो रहेछ क्या, त्यो भएर म अहिले अटो चलाउनु परियो।
तर झक्कडजी, तपाईँको त कपालको चाहिँ विशेषता हो त्यो स्टाइल चाहिँ।
मेरो कपाल चाहिँ स्टाइल थियो, मैले काटिदिएँ, अब काटेको
होइन, तपाईँको कपाल पहिला देख्दा पनि त्यस्तै अगाडि
भाले कट हो नि त पुरै।
भाले कट,
अहिले पनि त्यस्तै छ।
अनि परिवार नियोजन गरेको झक्कडजीले?
हजुर, गरेको।
ए, व्यापकै हिट भयो नि यो।
यो पनि है, सुनिकासँग त, सुनिका रोकासँग त मासला।
बाफ्रे बाफ्रे, सोनिकासित त झक्कडको त बाफ्रे।
मान्छेले इन्टरभ्यू सुनिकासँगको हेर्नु मजा लाग्यो भन्थ्यो के।
हो। सोनिकाले बिहा गरौँ भने
सोनिकाले मलाई के डाइलग दियो थाहा छ? तपाईँ मेरो मान्छे हुन सक्नुहुन्थ्यो, किन अपरेसन गर्नुभएको बाबा है?
अनि सोनिका कस्तो लाग्छ, मनपर्छ?
सोनिका अब ठिकै हो मान्छे, तर सोनिकालाई
ठिकै छ भन्नु लाग्यो।
होइन, अब इन्टरभ्यू सबैले एउटा लगे पनि हुन्न त्यो कुरा हो। अब अलिकति छाडा बोल्छ भनेर मात्रै
ए, सोनिका छाडा बोल्नु लाग्छ?
अलिअलि बोल्दो रहेछ त।
ए।
अनि दैलेखतिर जानु हुँदैन तपाईँहरू?
दैलेखतिर गएको छैन सर।
कति भयो नेपालगञ्ज झर्नु भएको?
नेपालगञ्ज झरेको 6 साल जति भयो।
कति वर्ष हो झक्कडजीको उमेर?
मेरो उमेर त ठ्याक्कै 31 साल भइगयो महाको।
ए,
45 साले हौँ।
ए।
धेरै भइसक्यो त, बुढै अवस्था।
कानमा डबल झुम्का।
बुढै अवस्था।
ए, अनि दाजुभाइ कतिवटा झक्कडजी?
मेरो दुईटा भाइहरू छ।
के गर्छन् भाइहरू?
एउटा साउदीमा छ, एउटा चाहिँ अब इन्डियातिर छ।
ए, अब इन्डिया जाने कि नजाने झक्कडजी?
अब इन्डियाको त सपना छैन, तर पनि घरबाट बुढीले इन्डिया जा भन्छ, हुँदै पनि
किन नि बुढीले?
पैसा देखिन्छ अरे, यो पैसा देखिन्न अरे। अब इन्डिया गएपछि काम गर्थेँ कि, अब इन्डियाकै पैसाले मैले 8-9 कट्टा जग्गा लिएँ, घर बनाएँ।
के कमाइ गरिन्थ्यो इन्डियामा?
इन्डियामा अब त्यही हो, लेबरी काम हुन्थ्यो, तर पैसा ज्यादा हुन्थ्यो।
कति हजार कमाइन्थ्यो?
त्यही 18,000 आइसी हुन्थ्यो, 20,000।
ए।
अब अटो चलाएर पनि हुनु 30,000 हुने हो, तर यसमा टेन्सन छ त। अब टायर पङ्चर भयो भने गर्नु पऱ्यो, अनि इन्जिन गयो भने ट्राफिकबाट वञ्चित, धेरै कुराहरू।
ट्राफिकले पनि केही गर्छ?
ट्राफिकले त अस्ति गाडी लग्यो त, लगेर अनि त्यसपछि डिएसपीले चाहिँ चिनेर रहेछ, अरे झक्कड थापालाई किन ल्याएको यार, यो मान्छे त यस्तो मान्छे हो होइन। अनि फेरि भाषा मिलाए आफैमा, अनि तपाईँलाई हेर्नलाई पनि ल्याउनु भनेको थिएँ, अनि ल्याएको। अब चाहिँ यस्तो छ कि अब एउटा इन्टरभ्यू यस्तो दह्रो दिनेछु कि जो कि नेपालमा गरेर खान अलि असम्भव छ गरिब गुर्दालाई। एउटा कुरा जताबाट पनि पेल्छन् क्या। माओवादी निक्लिया थियो, सही निक्लिया थियो कि निक्लिया थिएन भन्नुहोस् त। गलत काम गर्नेलाई जबकि शासन अब जस्तै ट्राफिकै कुनै पनि शासन छ, अब बजारमा बिचरा गरिब गुर्दा मान्छेले ठेला बेचिरहेछ है, अब ठेला बेच्नेलाई अरे साइड लगाउँछन्।
बाहिर सर, म नेपालगञ्जतिर छु।
अनि झक्कडजीको चाहिँ जिन्दगी यतिकै चलिरहेछ।
मेरो जिन्दगी अब यस्तै हो, यही यसैमा जान्छ कि खै के के हुन्छ।
अबको प्लान के छ?
अब प्लान चाहिँ केही छैन, यसमै गुजारा गर्ने बस्ने।
म एउटा साथीलाई पठाइदिन्छु।
होइन, मलाई चाहिँ यस्तो गरिदिएदेखि मलाई बेटर हुन्थ्यो, म यति गर्न सक्थेँ भन्ने कुरा चाहिँ के छ त्यस्तो इच्छा झक्कडजी?
त्यस्तो त केही छैन सर। अब इच्छा त अब खास भन्नुपर्ने हो भने त म अब यो लाइनमा गइसकेपछि राम्रै गायक बन्नुपर्ने हो सबैले चिने अनुसार। तर कुरा के आइगयो भन्दाखेरि आफूसँग आर्थिक छैन, अरूको भरमा चाहिँ गाह्रो हुन्छ। गीत सङ्गीत गर्नु त्यत्तिकै सानो कुरा हुन्न हेर्नुहोस्। अब त्यो भएर चाहिँ अब अहिले चाहिँ अब अटो चलाएको चाहिँ यसले चाहिँ मेरो जिन्दगीको अब के के हुन्छ भन्ने कुरा त्यति हो, यो माथि भर पर्छ।
अब जिन्दगीको स्टेरिङै अटोको स्टेरिङ छ। जता जता अटो मोडिन्छ त्यता त्यता जिन्दगीको स्टेरिङहरू पनि
हजुर हजुर हजुर। विदेश जाने पनि चाहना छैन। त्यही हो अब चाहिँ।
सङ्गीत के हो तपाईँको विचारमा?
सङ्गीत त राम्रो हो, अब त्यो भन्नाले सङ्गीतमा एकदमै टाइम दिनुपर्ने, अब त्यस्तो टाइम आफूसँग छैन, त्यो भएर।
अनि तपाईँको माघी विवाह गर्नुभयो कि प्रेम विवाह?
विवाह त मागेर हो।
मागेरै हो।
हजुर,
अब नयाँ प्रपोजहरू कतिको आउँछ झक्कडलाई?
नयाँ त काठमाडौँ हुँदा त अमेरिकातिरबाटै आउँथ्यो हेर्नुहोस्।
के भन्थे?
अरे बहिनीहरूले सबैले अलिअलि सहयोग पनि गर्थे। अब दाजु हामी पनि तपाईँ जस्तो विदेशमा आएर अमेरिकामा हाम्रो बुबाजेहरू बस्नु, सबभन्दा झापा जिल्लाको बस्नु हुँदो रहेछ क्या उता भुटानिस। अनि मलाई सहयोग पनि झापातिरकैले गर्नुभएको। अनि त्यही हो, प्रपोजहरू अरू खासै केही आएन।
बिहे गरौँ झक्कड भन्ने कतिको आउँछ?
नै त्यस्तो त कसले गरेन, अब उनीहरूलाई थाहै छ दुईवटा छोरा छ भन्ने है। त्यो भएर
तै पनि हुन्छ नि, म त तिमी बिना बाँच्नै सक्दिनँ झक्कड भन्नेहरू।
त्यस्तो त भएन। काठमाडौँतिर अरू अरू अब भन्नु नै साँझ साँझ कल गर्ने अरू केटीहरूले गर्थे, गर्नलाई भेटौँ भन्थे, म डराउँथेँ क्या कस्तो हो के हो भन्ने कुरा।
ए कहाँ आयो?
अनि
कहाँ?
झिम झिम
जिमजिम है। हजुर 15-20 मिनट भयो।
हजुर पनि गाउँघाट हो? कुन ठाउँ हो? सीतापुर।
हाम्रो पनि त ठाउँ त सीतापुरै हो।
सीतापुर नजिकै गाउँघाट नजिक।
सीतापुर र गाउँघाट एकै ठाउँमा नजिक।
सीतापुर र पहिला गाउँघाट अनि त्यसपछि सीतापुर।
अनि झक्कडजी, नेपाल आइडलप्रति तपाईँको के छ गुनासो, केही छ?
हजुर, नेपाल आइडलमा केही गुनासो छैन, मलाई चिनाइदिए त्यो ठुलो कुरा छ सबभन्दा। जहाँ गए पनि
पछिल्लोचोटि बोलाउँदा केही पैसा दिएको थिएन झक्कड?
5000 दिएको थिएँ,
ए
5000 दिएको थिएँ। अब चाहिँ
पछिल्लो इन्ट्री कस्तो लाग्यो झक्कडजीलाई?
कस्तो
पछिल्लो त सेकेन्ड एपिसोडको इन्ट्री भयो नि तपाईँको, त्यो हुँदाखेरि कस्तो लाग्यो?
त्यो राम्रो लागेन।
हो?
म त अब थाहै थिएन, जब म काठमाडौँ तपाईँको गइसकेपछि म त्यो दिनमा फर्स्ट इन्टरभ्यू थियो मेरो, म डराएर बोलेको थिएँ। अब त्यस्तो कुराहरू त अब जस्तै कि हजुरले स्वागत भनेपछि अब मैले खास भन्ने धन्यवाद भन्नुपर्ने हो, मैले पनि स्वागतै भनिदिन्थेँ नथाहा पाएर। अनि त्यसपछि चाहिँ तिनीहरूलाई थाहा भएछ एपी1बाट, अनि फोन आयो हेर्नुहोस्। अब मिडियाहरू तिनीहरू सबै मिलेको हुँदो रहेछन् क्या, एकजना मिडियाले कल गर्दा बित्तिकै 10जना आउँथे बाटोमा। अनि त्यहाँबाट झक्कड थापा यहाँ आएछ भन्दाखेरि अनि एपी1बाट गाडी आएर अनि गाडी ल्याएर अनि मलाई लिन आउनुभयो, अनि मलाई त्यहाँ खाना खिलाउनु भयो। अब चाहिँ इन्टरभ्यू गर्नु पऱ्यो तपाईँ त भनेर धेरै कलाकारहरू थियो त्योभित्र, अनि त्यही गरेको।
ए
तपाईँको नेपालमा मनपर्ने कलाकार चाहिँ को हो?
नेपालमा मनपर्ने कलाकार चाहिँ
नेपाली
मनपर्ने त
नायकमा को, हिरोमा को?
हिरोमा खासै त म अब चिनेको छैन, नायकमा अब भन्नुपर्छ कसलाई भन्ने हो र, अब सबै हिरै छन्, सबै हिरै छन्।
को अरे? एउटा भन्नु न।
राजेश हमाल भने जस्तै उदाहरणको लागि त्यस्तै।
राजा अब चाहिँ नयाँ हिरो मलाई त्यति थाहा छैन अनुभव है।
पुरानो भन्छ।
पुरानोको त अब नाम चलेकै भन्नुपर्छ, अब निखिल उप्रेती, अब विराज भट्ट, राजेश हमाल।
ए अनि हिरोइनीमा सबभन्दा राम्री को लाग्छ?
अहिले चाहिँ अब चलेको त के के अधिकारी हो, मैले पर्पोज पनि हानिदिएको।
पर्वत पनि हानिदिएको।
भेटेर हानेको।
भेटेर सुटिङ भइरहेको थियो फिल्मको, मलाई के भयो अनि मिडियाहरूले ल ठिक छ सुटिङ भइरहेछ, तपाईँले पनि कहाँ के पत्ता हो तपाईँलाई सानोतिनो रोल आइगयो भनेर म त्यहाँ सुटिङमा गएँ हेर्नुहोस् के के अधिकारीको। अनि त्यो के भन्छ सुटिङ भइरहेको थियो, अनि त्यहाँबाट अरू मिडियाहरूले ल I love you भनिदिनुहोस् भनेर भने है, मैले अनि I love you भनेर भने, उहाँले चाहिँ के भन्नुभयो, एकचोटि सेलिब्रेटी हुँदा बित्तिकै I love you भन्न पाउनुहुन्छ र के के डाइलगहरू गर्नुभएको होइन, अब ठिक छ भन्न पाउनुहुन्छ, मैले चाहेपछि भन्ने कुराहरू भयो, सम्झौता भइहाल्यो।
हो?
अब एउटा गीत गाउनु नि त,
गीत गाउन त अब यस्तो हो क्या, अब
थोरै थोरै
थोरै गाइदिनु नि ल, यही त हो रमाइलो। ल
रमाइलो रसैमा
डबल झुम्का होला नि।
जबल झुम्का नि,
ल ल,
तपाईँ गीतै त्यही हो त हाम्रो मनपर्ने,
पुरै बिर्स्यो क्या हामी पनि तपाईँको।
कानमा डबल झुम्का।
कालो जिन्समा तिम्रो रातो पहिरन।
मान्छे गर्ने
अनि सुन्नु न झक्कडजी,
हजुर,
भन्नु न गीत गाउनु।
तपाईँको गाडीमा अगाडि बढ्यो कि झक्कड चाहिँ झक्कड थापा यातायात सेवा भन्नु पऱ्यो नि त,
गीत गाइदिनु न एउटा गीत थोरै।
त्यो लेख्नु पऱ्यो क्या तपाईँले यहाँ।
तपाईँको एउटा पहिचान हुनु पऱ्यो नि त।
पहिचान होइन चाहिँ मैले
फोटो सहित एउटा झक्कड यातायात लेख्नु पऱ्यो कि तपाईँको यो बल्ल तपाईँ कहाँ चढ्छन् मान्छे।
अनि मान्छे
चिन्छन् है।
हो नि,
त्यो नेपाल आइडलको त्यो एउटा फोटो झिक्ने, त्यो हालेर त्यसपछि बल्ल झक्कड कोही न संसारमा कोही नभएको झक्कड थापा भनेर लेख्ने पुरै अगाडि पछाडि
सही भन्नुभएको। त्यो कसले आफै निकाल्ने?
लेख्नु लगाउने, त्यो पेन्ट गरेर लगाउने घर अगाडि चाहिँ झक्कड थापाको चाहिँ धमकदार अटो रिक्सा भनेर लेख्ने।
त्यो अगाडिपट्टि पेन्ट गर्ने के,
सही भन्नुभएको।
त्यो मान्छे चढ्छन् के,
हो, तपाईँको एउटा फोटो पनि टाँस्ने झक्कड थापा भनेर त्यहाँ।
कति मान्छेले तपाईँलाई।
हजुरले चिन्नुहुन्छ?